सकेको जेन्जी भने त्यस्तो हुतियार कायर पनि जेन्जी हुन्छन्। पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्। यिनीहरू कलेज बङ्क गरेर हिँडेका, नपढेका चाहिँ पढ्न नसकेका मान्छे हुन्। देश चलाउनु त पढ्न पनि त पर्यो नि।
तर आज जेनजीको कुरा मिरा ढुङ्गाना हेर्नुहोस् तपाईँहरूको विरुद्ध, प्रवेश दाहाल तपाईँहरूको विरुद्ध, रक्षा बम तपाईँहरूको विरुद्ध,
तिनीहरू त हराइसके नि। त्यो रक्षा बम भन्ने बहिनी सिंहदरबार जलाएपछि हुर्रे गरिथी, हेर्नु भएन तपाईँले? कुन चरित्र कुन नैतिकता छ भनेको। सिंहदरबार जल्दा त्यो सेलिब्रेसन गर्ने जेन्जी हुन्छन्, अपराधी हुन् यिनीहरू। आज त्यो प्रवेश दाहाल र त्यो अर्को मिराज ढुङ्गाना त त्यो उसले सुदन गुरुङले हाइज्याक गर्यो भनेर रोएर हिँडेका छन्, ज्यान जोगाउँदै हिँडेका छन्। भागाभाग छ तिनको, 24 गतेदेखि नै भागाभाग छ। के को जेन्जी भने त्यस्तो हुतियार कायर पनि जेन्जी हुन्छन्। त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ? सिमानामा गएर तपाईँलाई थ्रेट गर्नुभयो उहाँले।
किसान श्रेष्ठ नभएको बेला पारेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो, अचार। सुदन गुरुङ चाहिँ अचार बन्थ्यो। किसान श्रेष्ठ नभएको मौका पाएछ र गर्दै हिँडिरहेको थियो। त्यो क्या कायर त के देखाउनु पर्यो? त्यो त गैर जेन्जी फटा हो, त्यो लठैत हो, त्यो डकैत हो, यो लुटपाटहरूमा संलग्न मान्छे हो। उसलाई सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब सुदन गुरुङहरू सिंहदरबार जलाउन यो बालेन भन्ने लुसिफरको आदेशमा कहाँ कहाँ के के अपराधमा संलग्न छ यसको सबै फेहरिस्त बढिसकेको छ।
एमाले भने गुन्डाको पार्टी हो, महेश बस्नेत भनेको गुन्डा हो भनेर सुदन गुरुङले बारम्बार भन्नुभएको छ।